विभाजन भयो। सांसद भएको मान्छे भोलिपल्ट उठ्दाखेरि त सांसद त गइसकेछ। कतिपय कार्यकर्ताहरू एकछिन यसो के भयो भन्ने खालको हुन्छ, म जस्तो हैन। सरकार 5 वर्ष चलाउन दिने भनेर सहमति गर्ने, 3 वर्ष चलाइसक्दाखेरि 2 वर्ष कुर्न नसकेर संसद विघटन गर्नुपर्ने बाध्यकारी अवस्थामा पुर्याएको कारणले हामीले केपी ओलीलाई साथ दिनुपर्छ भनेर तपाईँहरू एक दिक्का भएर लाग्नुभयो। म ढिलो भए पनि तपाईँहरूसँग सामेल हुन आएको छु भन्नलाई यहाँ उभिएको। म पनि तपाईँहरूकै साथमा छु। म पनि चाहिँ तपाईँहरू सँगसँगै तपाईँहरूको विचार हैन, तपाईँहरूको सोच, तपाईँहरूको गति र मेरो विचारमा केही फरक छैन। त्यसो भएको हुँदा म पनि तपाईँहरूको साथमा छु भनेर जानकारी दिन अथवा सहभागिता जनाउनुको लागि म यहाँ उपस्थित भएको छु। एउटा विषय छ, रामदीबाट कालीगण्डकी डाइभर्सन गरेर कालीगण्डकीको पानी बुटोलमा लैजाने भन्ने कुरोले त्यो दलबहादुरले हाम्रो यता रामपुरतिर सबै सुकाएर पानी जति बुटोलतिर लैजान समर्थन गरेको छ भनेर विरोध गरेको गरे पनि यही कानले सुनिरहेको छु। माओवादी, पूर्व माओवादी र पूर्व एमाले मिलेर चुनाव लड्दा हामीले झन्डै झन्डै 2/3 सिट ल्याउन सफल भएका थियौँ। नेपाली जनता अब हामीले चाहेको कुरो फटाफट भइहाल्छ, कहीँ रोकटोक हुँदैन, अब सधैँ कम्युनिस्टले जित्छ भनेर आशा र भरोसा गरेर बसिरहेको बेलामा नेपाल कम्युनिस्ट पार्टी भित्र पनि विविध खालको समस्याहरू उत्पन्न हुँदै गयो र अन्तत त्यो समस्या, त्यो झगडा मित्रतापूर्ण रहेन। एउटाले अर्कोलाई नसिद्ध्याइ नछोड्ने अथवा एउटाले अर्कोलाई तह नलगाई नछोड्ने भनेर जाँदा हामी फेरि पनि 74 सालमा बहुमत ल्याएको सरकार 3 वर्ष चल्दा नचल्दै फेरि हामी पार्टी विभाजनको ठाउँमा पुगेका छौँ। यो दुःखद घटना हो। त्यसैले हामीले हिजो किताबमा मात्रै पढेका थियौँ, तर हामीले पनि यो भोग्दै आएका छौँ। त्यसो भएको हुँदा यसलाई हामीले अस्वाभाविक लागे पनि बेहोर्नै पर्ने र त्यसलाई चिरेर अगाडि जानेदेखि अर्को बाटो देखिएन। त्यसो भएको हुँदा औपचारिक रूपले, कानुनी रूपले पार्टी विभाजन भएको अझै छैन। कानुनले, निर्वाचन आयोगले यो दुईटा पार्टी भयो, यो पार्टीको नाम यो, अर्को पार्टीको नाम यो, यो पार्टीको चुनाव चिन्ह यो, अर्को पार्टीको चुनाव चिन्ह यो भनिसकेका छैन। सर्वोच्च अदालतमा मुद्दा परेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अब नयाँ किसिमले फेरि जनतासँग इजाजत मागेर जनताले जसलाई विश्वास गर्छ फेरि चुनाव जितेर आएर सरकार बनाउनुको लागि ताजा जनादेशको लागि संसद विघटन गर्नुभएको छ। तर त्यहाँ प्रचण्ड र माधव कमरेडहरूले सर्वोच्चमा मुद्दा दिनुभएको छ, यो संसद विघटन गलत हो, संसद पुनर्स्थापना हुनुपर्छ, पुनर्बहाली हुनुपर्छ भन्ने खालको उहाँहरूले दिनुभएको छ र अहिले सर्वोच्चमा मुद्दा छ। सर्वोच्चले पनि प्रचण्ड माधवले भनेको सही कि केपी कमरेडले गरेको कुरो सही भनेर छुट्याउन भ्याएको छैन, त्यहाँ बहस चलिरहेको छ। तर पनि सबै हिसाबले हेर्दा यो पार्टी फुट्ने नै भयो। फेरि पुनर्बहाली सर्वोच्चले हामीलाई जिताए पनि फुट्ने नै भयो, सर्वोच्चले प्रचण्ड माधव कमरेडलाई जिताए पनि फुट्ने नै भयो। त्यसो भएको हुँदा हामी एकपटक फेरि चाहिँ फुटलाई स्वीकार गरेर अगाडि जानुपर्ने स्थिति रहेको छ। तर मलाई लागेको छ अहिले त्यस्तो गम्भीर सैद्धान्तिक, वैचारिक, कार्यनीतिक सवालमा विवाद भएर यो पार्टी फुटेको होइन। त्यस कारणले गर्दा एउटा चुनावसम्म, एउटा चुनाव चाहिँ पछि फेरि छिट्टै पार्टी मिल्ने स्थितिमा नपुगी सुखै छैन। तर नेकपा प्रधानमन्त्री अथवा हाम्रो अध्यक्ष केपी शर्मा ओलीज्यूले नेतृत्व गरेको यो नेकपाको पक्षमा हामी छौँ भनेर तपाईँहरू जसरी लाग्नुभयो, म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। र म आज मैले धेरै भन्नुपर्ने छैन, तपाईँहरू छिटो लाग्नु भएको छ, यहाँ गाउँ गाउँमा घुम्नुभयो, लाग्नुभयो। म ढिलो भए पनि तपाईँहरूसँग सामेल हुन आएको छु भन्नलाई यहाँ उभिएको। म पनि तपाईँहरूकै साथमा छु, म पनि चाहिँ तपाईँहरू सँगसँगै तपाईँहरूको विचार हैन, तपाईँहरूको सोच, तपाईँहरूको गति र मेरो विचारमा केही फरक छैन। त्यसो भएको हुँदा म पनि तपाईँहरूको साथमा छु भनेर जानकारी दिन अथवा सहभागिता जनाउनुको लागि म यहाँ उपस्थित भएको छु। पार्टीमा अप्रत्याशित घटना घट्यो, घटिसकेपछि पनि मैले यसो विचार गरेँ। विचार गर्दा हिजो जनताले मलाई जनताको प्रतिनिधि 5 वर्षको लागि प्रतिनिधि गराएर पठाएको, त्यसो भएको हुँदा फेरि अर्को चुनाव भएर हैन, संसदको चुनाव भएर चुनावबाट यो एक नम्बर क्षेत्रबाट अर्को नआउँदासम्म यहाँको प्रतिनिधिको रूपमा मैले नै काम गर्नुपर्छ, त्यो मेरो दायित्व हो। त्यो दायित्वबाट पन्छिनु हुँदैन भनेर मैले त्यो किसिमले काठमाडौँमा बसेर सङ्घीय सांसदको हैसियतले मैले आफूले गर्नुपर्ने कामहरूमा निरन्तर लागिरहेको छु। यहाँ नआउँदाखेरि पनि म सुतेर बसेको, चुप लाएर बसेको स्थिति होइन। अहिले भर्खरै 4-5 दिन भयो, एउटा चुनाव क्षेत्रमा एउटा रणनीतिक सडक केन्द्रले हेर्दै भन्ने सन्दर्भमा हामीले बाँके मलाङको राईका भन्ज्याङदेखि मिट्यार ज्यामिरे हुँदै गोठालीबाट डोभान निकाल्ने बाटोलाई अथवा दक्षिणी सडकलाई हामीले सिफारिस गरेका थियौँ। अब 3 वर्षमा त्यो पैसा सक्ने गरी 40 करोड विनियोजन भएको छ र यो 40 करोडको काम अब उसले आफ्नो प्रक्रिया पुरा गरेर अगाडि बढाउँछ। बजेटको निश्चित भइसक्यो, योजना छनौट भइसक्यो, यो काम अगाडि बढ्छ। त्यस लगायत कतिपय हाम्रा यहाँ साथीहरू हुनुहुन्छ, निस्तीको सलकोटले जहिले पनि फोन गर्ने, हाम्रो हेल्प होस् के भयो हैन। अब यहाँको रामपुरको डसले जहिले पनि त्यही भन्ने, सिलुवा र फोक्सुङकोले पनि जहिले पनि त्यही भन्ने, तर त्यो टुङ्गिसकेका छैन, त्यो टुङ्गिसकेका छैन। मलाई लाग्छ फाल्गुनको दोस्रो हप्तासम्ममा त्यो टुङ्गिन्छ, त्यो टुङ्गिन्छ। टुङ्गिसकेपछि किन अड्केको रहेछ त्यतिखेरै विश्लेषण गरौँला। टुङ्गिसकेका छैन, टुङ्गिने चरणमा छ। मैले त्यो यहाँहरूलाई जानकारी दिन चाहन्छु। त्यस लगायत कहिलेकाहीँ यो आर्थिक वर्षको अन्तिम अन्तिममा केही थप रकमहरू केन्द्रले विनियोजन गर्ने गर्छ। ती थप रकमहरूको विषयमा पनि मन्त्रालयहरूमा पहल भइरहेको छ। जुन बेला त्यो योजना पर्छ अथवा बजेट पर्छ त्यसपछि त्यसलाई विस्तृत रूपमा म भन्न चाहन्छु। आज हाम्रो मुख्यमन्त्रीज्यू जो प्रदेश सरकारको प्रमुख हो, मुख्य मान्छे हो, कार्यकारी व्यक्तित्व हो, उहाँ पनि यहाँ उपस्थित भएको बेलामा मैले यो रामपुर क्षेत्र, रामपुर र निस्ती क्षेत्रको विषयमा केही केही विषय चाहिँ अवगत गराउन, जानकारी गराउन चाहन्छु। हिजो संविधान बनाउने विषयमा छलफल चलिरहँदा हाम्रो यहाँ घोषित अघोषित रूपले कतिपय यो भेगका साथीहरूले हामीलाई त यता बुटोलतिरको प्रदेशमा भन्दा पोखरातिरको प्रदेशमा पारे हामीलाई पाइक पर्थ्यो, किनभने दाउन्नेदेखि पूर्वको नवलपरासीको सबै भेग हुँदै डेढगाउँदेखि बुलिङटार अथवा उहाँ नारायणघाटसम्मको सबै भेग 4 नम्बर अथवा पोखरातिर भएको सन्दर्भमा हामीलाई पनि त्यतै पारे हुन्थ्यो कि भनेर हाम्रो साथीहरूले पनि व्यापक बहस अथवा छलफल अनौपचारिक चलाइरहेको ठाउँ हो यो। काली गण्डकीमा हामीले रामपुरदेखि नारायणघाटसम्म जलमार्ग सञ्चालन गर्ने, जल यातायात सञ्चालन गर्नको लागि पहल गरेर अहिले सर्वेमा परेको छ र सम्भवतः यो फाल्गुनको अन्तिममा अथवा चैतदेखि सर्वे अगाडि बढ्छ र हामीले काली गण्डकीको जुन पानी छ, यो पानी काली गण्डकी किनारका बस्तीहरूलाई खानेपानी, सिँचाइको लागि र अरू कामहरूको लागि पर्याप्त रूपमा प्रयोग गर्न पर्छ भनेर हामी लडिरहेका छौँ। तर यहाँ एउटा विषय छ, रामदीबाट काली गण्डकी डाइभर्सन गरेर काली गण्डकीको पानी बुटोलमा लैजाने भन्ने कुरोले यहाँ व्यापक रूपमा शङ्का, आशंका, चासो। मैले अहिलेसम्म त्यो पानी लैजान हुन्छ पनि भनेको छैन, लैजान हुन्न पनि भनेको छैन। तर रामदेवदेखि नारायणघाटसम्म जल यातायात चलाउनु पर्छ भनेर लागेको छु। काली गण्डकीदेखि तल, रामदेवदेखि तल चाहिँ सिँचाइको व्यवस्था, कालीको पानी लिफ्ट गरेर सिँचाइ खाने पानीको व्यवस्था गर्दै जानुपर्छ भनेर लागिरहेको छु। यसो गर्दा कहिलेकाहीँ यो दलबहादुरले हाम्रो यता रामपुरतिर सबै सुकाएर पानी जति बुटोलतिर लैजान समर्थन गरेको छ भनेर विरोध गरेको गरे पनि यही कानले सुनिरहेको छु, बोलेको छैन, विरोध गरेको गरेछ। यो स्थिति पनि मैले मुख्यमन्त्रीज्यूलाई यहाँको विषयमा जानकारी मात्र गराउन चाहे। हामी खुसी छौँ, प्रदेशले गौरवको योजना भनेर रामपुरबाट कपुरकोटसम्म चाहिँ प्रदेशको सडक चाहिँ ठुलो सडक बनाउने भनेर भनिरहेको छ। तर रामपुरबाट कपुरकोटसम्मको सडक मध्ये रामपुरबाट तानसिनसम्म यो बीचमा अहिलेसम्म बजेट विनियोजन भएको छैन, डिटेल सर्वे पनि भएको रहेनछ। रामपुरबाट कपुरकोट भन्ने यत्रो 60 किलोमिटर बाटोलाई, एरियालाई, त्यो सिमानालाई छोडेर सुरु गर्दा त्यो कि त रामपुर कपुरकोट छोड्नु पर्यो, तानसेन कपुरकोट त्यो पनि हामी मन्जुर गर्नुपर्ने होला। होइन भने रामपुरदेखि तानसेनसम्मको एरियामा पनि डिटेल सर्वे गरेर बजेट विनियोजन गर्दा मात्रै हुने, नै भने त्यो कामै गर्न नसक्ने भएर हाम्रो युवराजजीलाई त यता हिँड्न पनि बिस्तार बिस्तार अलि ढिलो गर्नुपर्ने हो कि जस्तो स्तरमा पुर्याएको कुरो पनि म अवगत गर्न चाहन्छु। त्यसरी नै प्रदेशको योजनाहरू पनि विभिन्न शीर्षकको हुँदो रहेछ। रामपुरबाट जपकारीसम्मको जुन बाटो हो, रामपुरबाट जपकारीसम्मको बाटो एकचोटि समपूरक होला, प्रदेशले आधा पैसा, नगरपालिकाले आधा पैसा गरेर 1 करोड परेको काम गर्दैन, काम भएन। त्यसपछि यो वर्षदेखि त्यो पनि हरायो। त्यसो भएको हुँदा नगरपालिकाले आधा मिसाउने गरी होइन, प्रदेशले मात्रै हेर्ने गरी रातमताबाट जपकारीसम्मको बाटो पिच गर्नेतिर पनि प्रदेशले हेर्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु। यसरी हामी अगाडि बढ्दा मात्रै यी कुराहरूलाई ध्यान दिएर अगाडि बढ्दा यो भेगको विकास र मा सहयोग पुग्छ भन्ने लाग्छ। र म अर्को पनि अनुरोध गर्न चाहन्छु, रामपुर नगरपालिका 10वटा वार्ड छ, 4वटा वार्ड कम्युनिस्टले जितेको, 6वटा वार्ड मेयर र उपमेयर नेपाली काङ्ग्रेसले जितेको छ। राजनीतिक पार्टीहरूले, राजनीतिक दलहरूले, राजनीतिक नेताहरूले आफूले विकासको लागि पैसा दिएर विकास भएपछि हामीतिर आऊ भन्ने कुरोलाई हामी अन्यथा मान्नु हुँदैन। हामीले पनि भन्नुपर्छ, हामीले भन्न सक्दैन भने अर्कोले भन्छ। हामीले बजेट पार्दिने, अर्कोले मैले पारेको भनेर उता लैजान पनि सक्छ। जो मान्छेले पारेको उसले बोल्न नसकेपछि अब अलि पाठा बाटोले त्यो भनिदिन्छ। तर रामपुर नगरपालिकाको विकासको बजेट वितरण गर्ने तरिका बजेट दिएर आफूतिर ल्याउने होइन, पहिल्यै काङ्ग्रेसतिर टिका लगाएपछि मात्रै बजेट दिन्छु भन्ने खालको भएको हुँदा यो गलत छ, यो सङ्घीयता विरोधी छ। यो चाहिँ जनतालाई घर दैलोमा विकास पुर्याउने जुन सरकारको योजना हो, त्यो सरकारको योजनाको विपरीत छ। त्यसो भएको हुँदा नेपाली काङ्ग्रेसले आफ्नो खल्तीबाट बजेट बाँडेको जस्तो गरेर बाँड्ने स्थिति रहेको हुँदा रामपुरका मान्छेहरू अलि धेरै अप्ठ्यारोमा परेको रहेछ भन्ने कुरो मुख्यमन्त्रीज्यूलाई अरू सांसदज्यूहरूले त भन्नुभएकै होला, मैले पनि आज भेट भएको बेलामा मैले अनुरोध गर्न चाहेँ। हामीले यो पार्टी विभाजन भयो, अब पार्टी विभाजन भइसकेपछि कार्यकर्ताहरू तीन खालको देखिन्छ। कार्यकर्ताहरू के हुन्छ भने विभाजन भए पनि पार्टीभित्र जति नै बिग्रा आए पनि एक थरी कार्यकर्ताहरू जराजरू उठ्ने, जता लाग्नुपर्ने एकातिर लागिहाल्ने। तपाईँहरू जस्तो तपाईँहरू एक नम्बरमा पर्नुभयो हैन, तपाईँहरू अल्मलिनु भएन। अब यो अवस्थामा हामीलाई सरकार 5 वर्ष चलाउन दिने भनेर सहमति गर्ने, 3 वर्ष चलाइसक्दाखेरि 2 वर्ष कुर्न नसकेर संसद विघटन गर्नुपर्ने बाध्यकारी अवस्थामा पुर्याएको कारणले हामीले केपी ओलीलाई साथ दिनुपर्छ भनेर तपाईँहरू एक दिक्का भएर लाग्नुभयो। त्यस कारणले तपाईँहरू एक नम्बर। कतिपय कार्यकर्ताहरू एकछिन यसो के भयो भन्ने खालको हुन्छ हैन, भुइँचालो आएर लठालिङ्ग हुँदाखेरि पनि एकछिन त रुल्लो तुल्लो गरियो, त्यसपछि फेरि आफ्नो लाइन समाउँछ म जस्तो हैन। म 2 नम्बरको परेँ। धेरै अलमल कता लाग्ने भन्नेमा अलमल होइन, तर के भएछ भनेर अल्मलिनु हैन। सांसद भएको मान्छे भोलिपल्ट उठ्दाखेरि त सांसद त गइसकेछ हैन। सडकबाट एकैचोटि सडकमा आएपछि त के हो, कसले गरेको हो, एउटाले अर्कोलाई दोष लाउँछ, अर्कोले अर्कोलाई दोष लाउँछ, एकछिन त सुन्नुपर्ने भयो हैन, विचार गर्नुपर्ने भयो। त्यस कारणले म जस्ता एक थरी कार्यकर्ताहरू हुन्छन् त्यो 2 नम्बरको हैन। अब एक थरी कार्यकर्ताहरू के हुन्छ भने जब पार्टी फुटिसकेपछि यो पार्टीको काम छैन भनेर दुईटै पार्टी छोडेर अन्त अन्त दौड्ने हुन्छ। यहाँ कोही नेपाली काङ्ग्रेसमा प्रवेश गर्ला, कोही मधेसवादीमा जाला, जनमुक्तिमा जाला, राप्रपामा जाला हैन, यो खालको हुन्छ। त्यो तेस्रो तह। हामीले यस्तो अप्ठ्यारो बेलामा सकेसम्म तेस्रो तहको कार्यकर्तालाई बचाउनुपर्छ। रुचाए हामीतिर लाग, नरुचाए बरु अर्कोतिर बस, तर त्यो दुइटै छोडेर अन्त नभाग भन्नुपर्छ हैन। त्यसो भएको हुँदा तपाईँहरू पनि त्यही किसिमले चाहिँ अगाडि बढ्नुहुनेछ भन्ने मैले अनुरोध गर्न चाहेको छु। अब यसरी अगाडि बढ्दाखेरि यस्तो अप्ठ्यारो बेलामा फेरि कोही कोहीलाई अप्ठ्यारो भयो, अप्ठ्यारो भएको बेलामा त काम गर्ने दुःख पनि हुन्छ, त्यस कारणले जिम्मेवारीहरू पाइन्छ। अहिले तपाईँले सुन्नुभएको छ हाम्रो साथीहरू यहाँ यो पार्टी विभाजनपछि अहिले केन्द्रीय कमिटीमा पर्नु भएको छ कोही होइन, कोही चाहिँ विभिन्न जनवर्गीय सङ्गठनको केन्द्रमा जानु भएको छ, कोही प्रदेशमा पुग्नु भएको छ, कोही जिल्ला कमिटीमा पुग्नु भएको छ। उहाँहरू सबैलाई मैले बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। तर एउटा कुरा हामीले बुझ्न जरुरी हुन्छ कम्युनिस्ट पार्टीमा लाग्दा, एउटा त तपाईँहरू अप्ठ्यारो बेलामा जिम्मेवारी पाउनु भएको छ, अप्ठ्यारो बेलामा जसले चाहिँ हिरा फोर्छ त्यो भोलि नेता बन्दै जाने स्थिति हो। तपाईँहरूको लागि अवसर, तपाईँहरूले त्यो भरपुर अवसर प्रयोग गर्नुपर्छ। जो युवा सङ्घको, विद्यार्थीको, किसानको, महिलाको हैन, पार्टीको, अरू चाहिँ पेसागत सङ्गठनहरूको केन्द्रमा पुग्नु भएको छ, प्रदेशमा पुग्नु भएको छ, जिल्लामा पुग्नु भएको छ। हामी अझै पनि थप्दै जान्छौँ यो अप्ठ्यारो बेलामा। त्यसो भएको हुँदा उहाँहरूले आफूलाई विकास गर्ने, आफूलाई प्रगति गर्ने, आफूलाई स्थापित गर्ने, आफूलाई दिएको जिम्मेवारी सक्रियता साथ पुरा गर्ने किसिमले तपाईँहरू लाग्नुपर्ने स्थिति हुन्छ। मेरो शुभकामना पनि छ। तर काम गर्ने नेताहरूले एउटा कुरो फेरि मनमा सम्झिराख्नुपर्छ, यो त अहिले त सङ्क्रमण काल भएको हुँदा जिम्मेवारी पाइएको छ। भोलि अधिवेशनहरू विभिन्न तह वार्डदेखि माथिसम्मको अधिवेशन महाधिवेशनहरू होला। अधिवेशन महाधिवेशनहरू हुँदा तपाईँ कतिको अहिले दिएको जिम्मेवारीमा खारिन सक्नुहुन्छ, खारिनु भयो भने फेरि अझै मान थपिन्छ, तपाईँ अझै माथि जानुहुन्छ। अहिले जिल्लामा रहेका प्रदेशमा, प्रदेशमा रहेका केन्द्रमा, केन्द्रमा रहेका अलि पोलिट ब्युरोतिर, त्यहाँबाट थायी समितितिर जाने स्थिति हुनसक्छ। यदि त्यो भएन भने कहिलेकाहीँ महाधिवेशन अधिवेशन हुँदाखेरि त्यही ठाउँमा रहने अथवा फेरि चाहिँ ठाउँ छोड्नुपर्ने स्थिति पनि हुनसक्छ। त्यो बेलामा हामीले अप्ठ्यारो मान्नु हुन्न। कम्युनिस्टहरू जिम्मेवारी पाउँदा जस्तै अप्ठ्यारो जिम्मेवारी पनि वहन गर्ने, नपाउँदाखेरि पनि एकचोटि न एकचोटि त पाइएला नि भनेर अगाडि बढ्ने खालको काम गर्नुपर्छ। यही किसिमले लाग्नुहुनेछ भन्ने मेरो अनुरोध छ।